जीवनको रोटी, जीवनको रोटी। प्रिय श्रोताहरू, आज हामी त्यस्तो संसारमा रहेका छौँ जुन अन्धकार, पाप, दुष्ट अनि भ्रष्टताले भरिएको छ। संसारमा शान्ति, आनन्द छैन। यस्तो परिस्थितिमा हामीलाई जीवनको सच्चा शान्ति, सच्चा मार्ग देखाउन, नैतिकवान जीवन जिउन, आत्मा शान्तिको जीवन, आदर्श जीवन जिउन मार्गदर्शन गर्नको लागि परमेश्वर र परमेश्वरको वचन धर्मशास्त्रको ठूलो हात हुन्छ। यही विचारलाई मनमा लिएर आज हामी पवित्र धर्मशास्त्र बाइबलबाट सन्देश सुन्नेछौँ। सन्देश सुन्नभन्दा पहिले आउनुहोस् हामी एउटा मिठो भजन गीत सुनौ।
नवीन सम्झना छ मनमा जीवनमा येशूको तिर्सना। नवीन सम्झना छ मनमा जीवनमा येशूको तिर्सना। सक्दिन भुल्न त्यो बितेका क्षण, सक्दिन भुल्न त्यो आपतका दिन, सक्दिन भुल्न त्यो एक्लोपन, हात पसारी कराएका दिन, दिन रातभरि डराएका दिन, पुरानो जीवन मेरो बिलाइदियो येशूमा भयो नवीन। सम्झना छ मनमा जीवनमा येशूको तिर्सना। बितिसक्यो सबै आँखाको आँसु, रुन्न म भन्थे तर कसरी हाँसु।
नमस्कार अनि जय मसीह प्रिय श्रोताहरू, आज पनि परमेश्वर तपाईहरूको बीचमा काम गर्न गइरहनु भएको छ। तपाईहरूको हृदयलाई आशिष तुल्याउन गइरहनु भएको छ। तपाईको हृदयलाई सान्त्वना र उत्साह दिन गइरहनु भएको छ। आज हामी परमेश्वरको आशिष पिडा र कष्टमा भएकाहरुको बीचमा भन्ने विषयबाट अध्ययन गर्नेछौँ, सन्देश सुन्नेछौँ। जब हामी परमेश्वरलाई पूर्ण हृदयले खोज्दछौँ तब हामी आत्मामा, प्राण र शरीरमा आशिषित हुन्छौँ। यो वर्ष जस्तै हामी उहाँको आशिष खोज्नलाई धेरै समय लगाउँछौँ। उहाँले यी सब हाम्रो लागि गर्नुहुन्छ। जब हामी परमेश्वरलाई पूर्ण हृदयले खोज्दछौँ तब हामी आत्मामा, प्राण र शरीरमा आशिषित हुनेछौँ। पहिलो पत्रुस 2:25 पदमा भनिएको छ, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयौ। माथिको पद अनुसार येशूले हाम्रो सबै दुःख क्रुसमा बोक्नुभयो र हामीलाई असल स्वास्थ्य दिनुभयो। उहाँलाई विश्वास गर्नेहरूलाई उहाँले अलौकिक चंगाईको प्रस्ताव राख्नु भएको छ। हामी आत्मा र शरीरमा स्वस्थ जीवन जिउन सक्छौँ, किनकि परमेश्वरले आफ्नो पुत्रलाई क्रुसमा बलिदान हुनलाई पठाउनुभयो। एकपटक मेरो दुवै हात बात रोगले ग्रस्त भएको थियो। कुनै औषधिले पनि मलाई निको पार्न सकेन। एक दिन मेरो दुखाइ यति भयानक भयो कि म रुन थालेँ। मेरो सेवकले पनि त्यस दिन केही काम गरेन। आँसु पुछ्दै म बिस्तारबाट उठेँ र सिधै भान्सा कोठामा गएँ। प्रशंसाको गीत गाउँदै र येशू ख्रीष्टको क्रुसीकरणलाई सम्झँदै मैले घरको काम गर्न थालेँ। सबै कामहरू सिध्याएपछि मेरो दुखाइ पनि आफै गायब भयो।
यो प्रशंसाको शक्ति हो। मेरो प्रिय मित्र, तपाईँ जुनसुकै शारीरिक पीडाले ग्रस्त भए पनि कुनै फरक पर्दैन। केवल येशू ख्रीष्टको क्रुसमा ध्यान लगाउनुहोस्। असल स्वास्थ्य र आशिषलाई सम्झनुहोस् जुन उहाँले हाम्रो निम्ति दिनुभयो। उहाँमा भएको असल थोकले भरिदिनलाई प्रार्थना गरौँ। ख्रीष्टले आफ्नो हातले तपाईँलाई छुनुहुनेछ र आशिष दिनुहुनेछ र जसै उहाँको शक्ति तपाईँमा बग्दछ, शरीरका सबै रोगहरू निको हुन्छन्। जसरी येशू ख्रीष्टले आफ्नो जीवन कलवरी क्रुसमा दिनुभयो, त्यसै गरी उहाँले अलौकिक चङ्गाई पनि दिनुहुन्छ। जसले उहाँलाई विश्वास गर्छ, ग्रहण गर्छ, उसले यी चङ्गाई पाउनेछ। परमेश्वरले हाम्रो आत्माको लागि मुक्ति खोज्नुहुन्छ। तेस्रो यूहन्ना 1:2 पद। तर धेरै मानिसहरूले अर्कोतिर नचाहिँदो संसारको वास्ता गर्छन्। यसद्वारा तिनीहरूले आफ्नो आत्मा भर्दछन्, वर्तमानमा खुसी साथ जिउँदछन् र अर्को दिनमा के हुन्छ भनी वास्ता गर्दैनन्। तर उहाँमा समर्पित र उहाँको प्रेम र मुक्ति पाउनेहरूलाई के हुन्छ भनी वास्ता गर्दैनन्, किनकि अन्त्यमा हामी स्वर्गीय राज्य जान्छौँ भन्ने हामीलाई विश्वास हुन्छ। पाउल प्रेरित लेख्छन्, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन, तर उहाँको आगमनमा प्रिय मान्यहरू सबैलाई दिनुहुनेछ। दोस्रो तिमोथी 4 अध्याय 7 र 8 पदमा। हामीले गवाई दिने जीवनलाई दोहोर्याउनु पर्छ। हामी येशू ख्रीष्ट जस्तै असल काम र चङ्गाई गर्ने काम भएको जीवन जिउनलाई खोज्नुपर्छ। परमेश्वरले हामीलाई प्रशस्त मात्रामा आशिष दिनुहुन्छ र हरेक मार्गमा शक्ति दिनुहुन्छ। मित्र, परमेश्वरले अबको नयाँ सालभन्दा अगाडि यस्तो अलौकिक आशिष राखिदिनु भएको छ। तपाईँ यसमा जानुभन्दा अघि अप्ठ्यारा, पीडा, आँसु, हाँसोका विचारहरू त्याग्नुहोस् र शक्ति प्राप्त गर्नुभएको लागि उहाँलाई प्रशंसा गर्नुहोस्। जसै तपाईँ परमेश्वरसँग डराउनुहुन्छ र प्रेम गर्नुहुन्छ, उहाँले अवश्य नै तपाईँलाई आशिष दिनुहुन्छ। पुरा हृदयले परमेश्वरलाई खोज्नुहोस्। आजको दिनदेखि नयाँ जीवन पाउनुहोस् र आशिषित हुनुहोस्। प्रेमिलो स्वर्गीय पिता, यो वर्ष देख्न र अर्को वर्ष देख्न पाउनु यो तपाईँको अनुग्रह हो। मेरो जीवनमा गर्नुभएको सबै असल कामको म सम्झना गर्छु। मेरो हृदय र आत्माले तपाईँको प्रशंसा गर्छ। मलाई असल स्वास्थ्य र समस्यामा स्थिर राख्नु भएर आशिष दिनुभएको लागि धन्यवाद भन्दछु। सम्पूर्ण प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा माग्दछु, आमेन।
जीवनको रोटी, जीवनको रोटी।